Okay, we are starting bank cash book. Exercise direct गरिरहेको छु किन म्याम भित्रको बुझाउनु पर्ने केही कुरै छैन, because जेबी जस्तो बनायो त्यसलाई लगेर लेजरमा राखे जस्तै हामीले चाहिँ गभर्मेन्ट एकाउन्टिङको जेबीलाई ब्याङ्क क्यासमा राख्छौँ कि। तर यसको बुझाउने कुरै केही छैन, जेबी बुझाएको छ भने यो बुझ्यो। फर्स्टमा त्यही भएर यसको क्वेसनमा हेर्दा SQ 590मा जाउँ, पेज नम्बर सिधै पेज नम्बर 590मा जाउँ। त्यसमा सुरुमै जेबी सोधेको, हामी च्याप्टर चाहिँ छौँ ब्याङ्क क्यास बुक, तर पनि क्वेसनले SQ1मा रिक्वायरमेन्ट जेबी अनि ब्याङ्क क्यास सोधिरहेको छ हो। फर्स्टमा मैले के नै बुझ्नु पर्यो? जेबी। ल हेर, SQ1को च्याप्टरमा म छु ब्याङ्क क्यास बुक, तर पनि मलाई यसले के सोधिरहेछ? जेबी। ओके, फर्स्टको ए नम्बरको मैले जेबी बनाइरहेको छु। माघ कति गते? माघ 1 गते। खर्च गरेँ मैले केमा? बजेट एक्सपेन्डिचर। सुरुमा हेर्दा issue of payment order to DTCO for making payment of communication charge. Communication चार्जको लागि मैले पेमेन्ट गरेँ अरे, बुझ्यौ? त्यसो भए बजेट एक्सपेन्डिचर भयो भने मैले अगाडि के लेखेँ अरे? डेबिट बी, अनि के को लागि? Communication charge. त्यो हेडिङ पनि कम्युनिकेसन चार्ज नै होला नि, होइन? यसको नम्बर भन कति छ? डेबिट बी कम्युनिकेसन चार्जको नम्बर भन त, छिटो खोज। क्रेडिटमा DTCO treasury
22112.
22112, यो भयो कम्युनिकेसन चार्जको होइन। यसमा मैले खर्च गरेँ रे, यो बजेट एक्सपेन्डिचरको क्वेसन भयो। सिङ्गल एकाउन्ट कति एमाउन्ट? 12,000, डेबिटमा राखौँ 12,000 क्रेडिटमा। यो जेबीमा केही प्रब्लम छ? छैन होइन? खर्चको हेडिङ मैले डेबिट गरेँ, क्रेडिटमा डिटिसिओ। सेकेन्डमा जाउँ, माघ 2 गते फेरि खर्च गरिरहेको छ, issue of payment order to DTCO of rupees 30,000 for purchase of computer. Computer किन्नलाई खर्च गर्यो रे, त्यो कम्प्युटर हामी कुन हेडमा राख्छौँ? मेसिनरी एन्ड इक्विपमेन्टमा। मेसिनरी एन्ड इक्विपमेन्ट एकाउन्टमा खर्च गर्यो, क्रेडिटमा डिटिसिओ ट्रेजरी सिङ्गल एकाउन्ट। कति एमाउन्ट म्याम? 30,000, डेबिटमा 30,000 क्रेडिटमा। यसको नम्बर भन, मेसिनरी एन्ड इक्विपमेन्टको नम्बर भन कति छ? नम्बरलाई हात राखिरह है, पल्टा राखिरह। अनि थर्डमा जाउँ, माघ 5 गते issue of payment order of DTCO for giving advance amounting to rupees 30,000 for purchasing of dress. Dress किन्नलाई advance दियो अरे, कसलाई? अकाउन्ट अफिसरलाई, मिस्टर रमेश प्रसाई। एडभान्स दिने केसमा चाहिँ मैले जहिले पनि के लेख्छु? फर्स्टमा पोस्ट लेख्छु। पोस्टमा के दिएको छ क्वेसनले? अकाउन्ट अफिसर, अकाउन्ट अफिसर, अनि नाम के छ? मिस्टर रमेश प्रसाई। अनि यसले के को लागि एडभान्स दिएको म्याम भन्दा ड्रेसको लागि रे, सायद ड्रेसेस भनेर हेडिङ नै होला, त्यही भएर त्यो हेडिङको नाम लेखेर अनि एडभान्स भनेर लेखिदिन्छौँ। अनि कति एडभान्स दिएको म्याम? 30,000 हो। एडभान्स दिँदा पैसा गयो, त्यो पैसाको केसमा हामी जहिले डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट लेख्छौँ।
Mr. Machinery 31122. 1122.
31122। अनि ड्रेसको हेर, ड्रेसको लागि एडभान्स दिइरहेको छ, यहाँ नम्बर लेख्नु पऱ्यो ड्रेस। एन्ड जाउँ माघ 8 गते स्यालेरी बाँडिरहेको छ, हेर त। Issue of payment order to DTCO for distribution of salary amounting. Payment order चाहिँ कति इस्यु गरेले? 1,70,000 है। अब इम्प्लोइ स्यालेरी चाहिँ 21111मा छ। डेबिट बी, मैले स्यालेरी बाँडेँ, that is salary केमा हाल्छौँ हामी? Employee remuneration, employee remuneration account. त्यसमा के के काटेर स्यालेरी बाँडेँ मैले, क्वेसनले काटेर दिएको छ त। After deducting social security tax, social security tax काटेँ त्यो 2,000को। अनि त्यसपछि क्रेडिट प्रोभिडेन्ट फन्ड काटेँ, प्रोभिडेन्ट फन्ड 40,000को छ। एन्ड इन्कम ट्याक्स, क्रेडिटमा इन्कम ट्याक्स काटेँ 8,000। यो काटेर मैले पेमेन्ट अर्डर डिटिसिओको कति काटेँ रे? 1,70,000 काटेँ। पेमेन्ट अर्डर 170 भएको भएर यो सबै जोड्यो भने पनि 220 आउँछ म्याम। होइन भने एन्सर चेक गर्नलाई पिएफ मेरो 40,000 छ, यो भने 20% हो, डिभाइड बाई 20, 110 गऱ्यो भने पनि 2,20,000 नै आउँछ। चेक गरेर है। यो 40,000लाई आधी बनाऊ, 20,000 आउँछ, 20,000 एउटा जिरो थप 2 लाख आउँछ, 2 लाखमा अर्को 20,000 गभर्मेन्टले दिएको जोड्यो भने 220 आउँछ। त्यसरी बुझे नि भयो म्याम, यसरी फर्मुला लगाएर निकाले पनि भयो म्याम। होइन भने डेबिट क्रेडिट क्रेडिट भएको सबै जोड्यो भने पनि डेबिट भएको आउँछ। किन डेबिट क्रेडिट बराबर हुनुपर्छ नि, हो किन हो? क्रेडिटमा मेरो 220 छ, जोड्यो भने यहाँ पनि 220 लेख्ने। धेरै आइडिया छ है यो रेमुनेरेसन निकाल्ने तरिकाहरू चाहिँ। अब यही क्वेसनमा लास्टमा एक लाइन भन्दैछ हेर त, the deducted amount were deposited into concern account of same day. Same डेमा यो काटेको कुराहरूलाई डिपोजिट पनि गर्छ अरे। सेम डे मिन्स माघ 8 गते नै। यो के के काटेको छ म्याम? एउटा सोसल सेक्युरिटी ट्याक्स, अर्को पिएफ, यो लेखिदिउँ है, प्रोभिडेन्ट फन्ड, अर्को इन्कम ट्याक्स। यो काटेका कुराहरूलाई सेम डेमा डिपोजिट गरिदियो रे, कन्सर्न अफिसहरूमा गएर डिपोजिट गरिदियो रे। गर्दा डिटिसिओ क्रेडिटमा हुन्छ, treasury single account, that is 50,000। कुरा बुझ्यौ? यसरी पहिला जेबी बनाइन्छ, जेबी हेरेर यो क्वेसनलाई अहिले तिम्रो कपमा साइडमा राख। अब हामी फर्मेटमा एन्ट्री गर्छौँ ब्याङ्क क्यास बुकमा, बुझ्यौ? ओके, अब भर्खरै बनाएको जेबीको ब्याङ्क क्यास बुक बनाउनु पर्छ है। SQ1 को ब्याङ्क क्यास बुक। अनि तिमीहरूको माथि चाहिँ लेख, मैले हेडिङ सेडिङ लेखिनँ। माथि त्यहाँ क्वेसनमा के छ? डिस्ट्रिक्ट हेल्थ अफिस छ होइन? माथि डिस्ट्रिक्ट हेल्थ अफिस छ, डिस्ट्रिक्ट हेल्थ अफिसमा टिक लाऊ, अनि उताबाट सिन्धुपाल चाहिँ के छ लेख। म चाहिँ फर्मेट बनाउनुतिर लागेँ। Date, SN number, particular, cash चाहिँ सानो बनाउने, ब्याङ्कको चाहिँ यति डेबिट, यति क्रेडिट, यो चाहिँ चेक नम्बर, बजेट एक्सपेन्डिचरको बजेट हेड र अमाउन्ट, एडभान्स गिभन र पेड, अनि एडभान्स गिभनको लास्ट इयरको, अनि यो चाहिँ रिमार्क्स होइन, मिसलेनियस अनि रिमार्क्स। लास्टमा रिमार्क्स, यो मिसलेनियस डेबिट अनि क्रेडिट, अनि यो चाहिँ एडभान्स फर लास्ट इयर होला, डेबिट अनि credit, advance for current year होला यो। यसमा ए डेबिट क्रेडिट होइन, यसमा नि गिभन र क्लियर हो। यहाँ चाहिँ के लेखाएको छ? क्लियर लेखाएको छ। अनि यता चाहिँ रिपोर्टिङ के थियो? रेस्पोन्सिबिलिटी ट्रान्सफर, रेस्पोन्सिबिलिटी ट्रान्सफर छ है। यो चाहिँ बजेट एक्सपेन्डिचर, यो बिएच नम्बर, यो अमाउन्ट, यो bank balance, debit credit, cheque number अनि ब्यालेन्स। यो चाहिँ क्यास, क्यास चाहिँ सानो बनाइ किनभने इन्ट्री नै गर्दैन हामी। यो डेबिट, यो क्रेडिट, यो क्यास ब्यालेन्स, यो particular, SN number and date. यतिको फर्मेट तिम्रो अगाडि छ। माथि डिस्ट्रिक्ट हेल्थ अफिस लेख्यौ। ओके, यो गरिसकेपछि अब भर्खर अगाडि अगाडि आयो भने जेबी बनाएको पल्टाउ त कपी पल्टाएर राख त, बन्द गरेर राखिसक्यौ। भर्खर जेबी बनाएको कपी पल्टाएर राख्ने अनि त्यही हेर्दै गर्ने हो। ब्याङ्क क्यास बुक गाह्रो छैन, ब्याङ्क क्यास बुक आउनलाई यो जेबी आउनु पर्यो है। फर्स्टमा माघ, अब म त यो बुक पनि हेर्दिनँ। फर्स्टमा के क्वेसन थियो भन्नु?
डेट माघ 1 गते के गरेको थियौँ हामीले? माघ 1 गते के गरेको थियौँ?
Communication.
कम्युनिकेसनलाई हो र कम्युनिकेसनलाई पेमेन्ट गराए। जे लेख्ने हुन्छ है, कम्युनिकेसन पेमेन्ट फर कम्युनिकेसन लेख्देऊ न, पेमेन्ट फर कम्युनिकेसन चार्ज मैले पेमेन्ट गरेँ फर कम्युनिकेसन चार्ज। कम्युनिकेसन चार्जको नम्बर कति थियो? अब हेर आफ्नो कपी हेर। अब 22112 मा मैले खर्च कति गरेँ?
22112.
12,000 गरेको। अनि खर्च गर्दा ब्याङ्क डिटिसिओ क्रेडिट भएको थियो होइन? डिटिसिओ आयो कि ब्याङ्क ब्यालेन्समा आयो? ब्याङ्क ब्यालेन्स चाहिँ क्रेडिट भएको थियो अनि कम्युनिकेसन चार्ज चाहिँ डेबिट भएको थियो। बजेट एक्सपेन्डिचर भएको भएर बीमा लगाएर राखेँ। अनि कुन हेडमा? 22112मा मैले 12,000 खर्च गरेँ भनेको। अब डेबिट यो क्रेडिट यो लेख्न नै पर्दैन, कति धेरै टाइम सेभ हुन्छ र है। अनि यो मैले डेबिटमा भएको भए पैसा भएको आएको भन्ने बुझ्थ्यौँ, क्रेडिटमा भने पैसा गएको भनेपछि मेरो ब्यालेन्समा अब कति पैसा छ त? पहिला 1 लाख माथि भएको भए माथि 1 लाखमा 12,000 घटाउनु हुन्थ्यो, माथिको ब्यालेन्स दिएकै छैन, त्यही भएर सिधै के गर्ने 12,000 नेगेटिभमा लेख्ने। अब मसँग पैसा नेगेटिभमा छ 12,000, बुझ्यौ? सेकेन्ड नम्बर क्वेसन भन त, माघ कति गते? 2 गते हो। के गरे? पेमेन्ट के को लागि गरेँ मैले? कम्प्युटरको लागि गरेँ होइन? पेमेन्ट फर कम्प्युटर किन्नलाई, for purchase of computer. Computer केमा पर्छ भनेर लेखाएको थियौँ हामीले अघि, मेसिनरी एन्ड इक्विपमेन्टमा। त्यसको कोड नम्बर कति?
35122.
31122मा मैले मेसिनरीमा खर्च गरेँ कति? 30,000। डेबिट बी मेसिनरी इक्विपमेन्ट थियो, मैले डेबिट लेखेँ। Now credit bank थियो, डिटिसिओ थियो, त्यो पनि 30,000। अब मेरो पुरानो ब्यालेन्स नेगेटिभमा 12,000 थियो, यो पनि के भयो? नेगेटिभ भयो। टोटल 42,000 मेरो नेगेटिभ ब्यालेन्स भइसक्यो ब्याङ्कमा। जम्मा दुईवटा क्वेसनको एन्ट्री गरिसकेँ मैले, हेर त कति छिटो भइसक्यो। अब मलाई भन, माघ एडभान्सको कति थियो? 5 गते हो, माघ 5 गते हो एडभान्सको। अनि एडभान्स दिएँ मैले, एडभान्स गिभन कसलाई दिएको? एडभान्स कसलाई दिएको?
Ramesh Prasai.
Account officer mister Ramesh Prasai. के को लागि दिएको? फर ड्रेसको लागि दिएको, ड्रेसेस। ओके, हेर है, एडभान्स दिँदा मेरो डेबिटमा एडभान्स थियो, त्यही भएर गिभनमा गएर लेखिहाल डेबिटमा। अनि क्रेडिटमा के थियो? डिटिसिओ थियो म्याम, त्यही भएर ब्याङ्क ब्यालेन्सको क्रेडिटबाट डिटिसिओ लेखेँ। अब मेरो ब्यालेन्स नेगेटिभ थियो, फेरि क्रेडिटमा आयो, नेगेटिभ नै हुने भयो, बढेर कति हुने भयो मेरो ब्यालेन्स? 72,000 हुने भयो। डेबिटमा भएको भए जोडिन्थ्यो, क्रेडिटमा भने जहिले घट्छ क्या, बुझ्यो नि? पैसा झिक्या हो नि त यो त है। मैले यति मात्रै इन्ट्री गर्नु पर्थ्यो, तर एडभान्सको केसमा जहिले बढी गर्छु भनेर मैले हिजो भनेर गएको थिएँ है। एक्स्ट्रा जहिले गर्छौँ हामी भन्दा के भन्दा कुन हेडमा तिमीले एडभान्स दिएको? ड्रेसमा, ड्रेसको कति कोड नम्बर थियो भन त, हेरेर भन मलाई। ड्रेसमा अहिले कोड नम्बर कति लेखाएको थियौँ?
21121.
2121.
21121मा मैले खर्च 30,000 गरेँ भनेर लेख्ने कि एक्स्ट्रा। भर्खर एडभान्स दिएको हो, ल खर्च गर भनेर पैसा दिएर पठाएको थिएँ मैले प्रसाईलाई, तर उसले खर्च गरेको छैन, तैपनि मैले खर्च गरेँ है भनेर देखाउने, बुझ्यौ? खर्च गरेँ है, खास एडभान्स दिएको हो, पैसा खर्च भएकै छैन, बिल पनि लिएर आएकै छैन, त्यही पनि खर्च गरेँ भनेर एक्स्ट्रा देखाउने। गिभनको केसमा चाहिँ खर्च भयो है भन्ने, क्लियरको केसमा यही क्वेसन क्लियरमा आयो भने चाहिँ यहाँ खर्च भएको छैन है भनेर उल्टो बनाउने। नर्मल क्वेसन के हो? पुरै इन्ट्री गर, अनि एउटा एक्स्ट्रा चाहिँ के गर्छौँ भने जहिले गिभनमा चाहिँ प्लस गर्छौँ, क्लियरमा चाहिँ माइनस गर्छौँ। ए 30,000 नै माइनस गर्छौँ। बिल जतिसुकै ल्याओस्, अघि पहिला प्लस गरेको चाहिँ होइन है भनेर माइनस गर्नुपर्छ भने बुझ्यौ? एडभान्सको केसमा चाहिँ खर्च नगरे पनि खर्च भयो है भनेर प्लस गर्ने, क्लियरको केसमा चाहिँ खर्च भएको छैन है भनेर माइनस गर्ने। यो चाहिँ एक्स्ट्रा काम हो, हामीले क्वेसनले दिएको भन्दा पनि बढी काम जहिले पनि गर्छौँ एडभान्सको केसमा, बुझ्यौ? गिभनमा प्लस, क्लियरमा माइनस, गिभनमा प्लस, क्लियरमा माइनस। कति एमाउन्ट? एडभान्स दिएकै एमाउन्ट है। ओके, त्यसपछि माघ कति गते थियो? 8 गते। स्यालेरीबाट थियो है। स्यालेरी डिस्ट्रिब्युट गरेँ मैले, स्यालेरी डिस्ट्रिब्युटेड के गरेर? आफ्टर डिडक्टिङ, के के डिडक्टिङ गरेँ मैले? एउटा पिएफ, एउटा एसएसटी, अर्को चाहिँ इन्कम ट्याक्स यो काटेर मैले बाँडिहालेँ। बाँडेँ भनेपछि इम्प्लोइ रेमुनेरेसनलाई मैले डेबिटमा लेखाएको थिएँ बी भनेर, 21111मा खर्च गरेको थिएँ, 2,20,000 थियो हो स्यालेरीमा हो। अब भन क्रेडिटमा, क्रेडिट भनेको ब्याङ्क ब्यालेन्स हो त होइन नि, त्यो पिएफहरू यिनीहरू ब्याङ्क ब्यालेन्स हो होइन, एक्सपेन्डिचर हो। कोड नम्बर छ त? पिएफको कोड नम्बर छ? छैन, यसमा रेकर्डिङ हुँदैन। एडभान्स दिएको हो त त्यो होइन, पुरानो एडभान्स पनि होइन। भनेपछि जहिले पनि कोड नम्बर नभएकोहरूलाई चाहिँ हामी कहाँ लेख्छौँ? मिसलेनियसमा लेख्छौँ। स्यालेरी बाँड्दा क्रेडिटमा 2,000 चाहिँ एसएसटी थियो, 40,000 पिएफ थियो, अनि 8,000 इन्कम ट्याक्स थियो क्रेडिटको। 8,000 चाहिँ के थियो? इन्कम ट्याक्स थियो क्रेडिटपट्टि। मैले क्रेडिटमा लेखेँ हेर त, मिसलेनियसको लेखेँ। अर्को एउटा क्रेडिट के बाँकी छ? डिटिसिओ बाँकी छ हो। हेर त, डेबिट इम्प्लोइ रेमुनेरेसन होला, कपी हेर न, कपी आफूले गरेको सल्युसन हेर। इम्प्लोइ रेमुनेरेसनमा डेबिटमा 220 थियो, रेकर्डिङ गऱ्यौँ। एन्ड क्रेडिटमा एसएसटी, प्रोभिडेन्ट फन्ड अनि इन्कम ट्याक्स। अब के बाँकी छ? डिटिसिओ बाँकी छ। कति? 1,70,000। क्रेडिटमा गएर 170 गर, पुरानो माइनसमा भएकोलाई फेरि माइनस गर्दा कति भयो? 2,42,000 नेगेटिभमा। पुरानो माइनसमा थियो, यो फेरि माइनस गर्दा के भयो? 242 नेगेटिभमा। अब same day deducted amount deposit भनेको छ नि क्वेसनमा है, माघ 8 गते नै फेरि के गर्नु पर्यो? Deducted amount deposited into concern office. बुझ्यौ? यो काटेका कुराहरूलाई डिपोजिटमा मैले के इन्ट्री गराएको छु? डेबिटमा पिएफ, डेबिटमा एसएसटी, डेबिटमा इन्कम ट्याक्स गरेर क्रेडिटमा डिटिसिओ गराएर फेरि हो त्यो डेबिट डेबिटहरूलाई फेरि डेबिट 2,000 एसएसटी, 40,000 पिएफ, 8,000 Income tax, यिनीहरू डेबिट गरेपछि क्रेडिटमा के गरेछ म्याम?
Income. BTC.
डिटिसिओ। कति एमाउन्ट? 50,000। पुरानो 242 नेगेटिभमा भएकोलाई फेरि माइनस गर्दा के भयो? अझै 292 माइनसमा ब्यालेन्स बस्यो। पोजिटिभ ब्यालेन्स छैन मेरो, नेगेटिभ ब्यालेन्स। अनि लास्टमा हामीले के गर्छौँ? टोटल गर्छौँ ब्याङ्क क्यास बुकको है। यसको टोटल केही पनि छैन ड्यास, यसको डेबिटमा केही पनि छैन ड्यास, यसको टोटल चाहिँ टोटल जोड्दा कति आउँछ? 292। अनि यसको चाहिँ ब्यालेन्स सबै जोड्ने होइन, यो मुनिको ब्यालेन्स लेख्ने 292,000। ब्यालेन्सको चाहिँ जहिले लास्टको ब्यालेन्स लेखिदिने है, मसँग ब्याङ्कमा यति पैसा छ। अनि यो जोड्दा नि कति आयो? 292 नै आयो, यो 30,000 आयो, यसमा छैन ड्यास, यसमा छैन ड्यास ड्यास, यसमा चाहिँ 50,000 आयो, क्रेडिटमा पनि 50,000। यसरी टोटल लेखेर छोडिदिने। बुझ्यो ब्याङ्क क्यास बुक? अब भन जेबी भन्दा यो छिटो हुन्छ कि हुँदैन? अनि इक्जाममा चाहिँ तिम्रो जेबी बनाएर गर भन्दैन, 4 मार्क्सको आउँछ, डाइरेक्ट ब्याङ्क क्यास बुक गर्ने हो, माइन्डमा जेबी राख्ने, टक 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 अमाउन्ट मात्रै लगेर राख्ने। अब जेबी आउनु पऱ्यो कि जसरी पनि यो गर्ने। बुझ्यो अब कुरा? इजी छ ब्याङ्क क्यास बुक, छिटो सकिन्छ र क्वेसन पनि धेरै छैन। भोलिको होमवर्क चाहिँ SQ2 गरेर आउने है, ट्राई गरेर SQ2 र 3 नआएको म यहाँ गरिदिन्छु ल।